त्यो सानो छोरी मन परी बोल्छ, छोरी पनि के पढेको छ होइन, छोरीले दुइटैले कुट्छ यो मान्छेलाई।
यो बोक्सी बाहुनीले हामीलाई टिक्की खानु दिएन, टिक्कीदेखि खानु दिएन भन्दै उता फर्केर थुकेको थुकै गर्छ।
मरेको लास जस्तो गरेर यसरी घिसाउँछ यो भाइ। अब बोल्दैन भने अलग कुरो हो, म त खुद स्वयं देख्ने
अब जता पढायो त्यतै पल्टिनु हुन्छ।
अनि नसकेपछि पल्टिने त
वाक्क नि भइसक्यो नि त मैले।
वाक्क भइसकेन, पाल्नु सकेन भने वृद्धाश्रमसँग सहकार्य गर्ने, उसको नाममा कति अंश आउँछ भागबन्डा गर्ने, सम्पत्ति बाँड उसको अंश उसले पाउने अधिकार उसलाई दिने, तपाईँले पाउने अधिकार पनि तपाईँले पाउँछ, त्यो अंश दिएर उसलाई छुट्याएर राखिदिने, उसको कोही चाहिँ उसले पाल्छ, अनाथालयले पाल्छ, सरकारले पाल्छ।
मम्मी मम्मी पुछर देखाइराख्नु भएको थियो त्यो बोजूलाई भन्दै भन्दै
उहाँको एउटा मात्र शब्द छ, कमाउने बेलामा त यस्तो भइस।
होइन गुरुलाई त के भन्नु, हजुर त तपाईँसँग
बाठी फेरि कति बाठी छ भने नि हतार हतार टेम्पो लिएर कुदेको, हिजो अस्ति जस्तै उफ्रिनु नि,
नउफ्रिनु त जान्छौँ नि अब
एकछिन बस्नु नि झन्। दाइ तपाईँकै लागि न्याय हुन्छ, बिना पछि कुटा खाएर मर्नु छ र कि मर्ने बुढीको हातबाट हुने पानी गुहार गुहार भन्नुहुन्छ त अब जे हुन्छ राम्रोको लागि हुन्छ।
अस्ति राति आउँदाखेरि चिचौरी उहीँ हो?
हो त।
ए के
होइन मैले चाहिँ
पिट्ने चाहिँ तपाईँ हो?
कहीँ छैन निल घाउ, यो हिँड्थ्यो के यो मान्छे
यो
हामी त राति अस्ति आएर भिडियो खिचेर गएको छ दिदी।
झर्नुहोस् तपाईँ, झर्नुहोस्, गाडी गर्नु त तपाईँले। होइन, उहाँले सहनुहुन्छ, गाउँ समाजले सहेको छैन नि त। गाउँ समाजमा कुनै पनि विचलन नआउने खालको गाली बेजेती गर्न पाइँदैन। तल झर्नुहोस्, छलफल गर्ने, आज एउटा छलफल गरेर अनि निष्कर्षमा पुग्नु। ल आउनुहोस्, गर्नुहोस्। के गर्छ अरे तपाईँ जस्तो आमालाई?
फर्केर देखाउँछ, कहीँ भक्कै मर्छस् भन्छ मलाई।
है यस्तो हेर त, यस्तो पितृ आमालाई नराम्रो कुरा देखाउँछ
मलाई सबै सबै देखाउँछ।
अनि ल हेर्नुहोस् ल ल झर्नुहोस्, दाजुलाई झार्नुहोस् त, यता बस्नु दाजु, बिस्तारै झर्नु सक्नुहुन्छ?
मऱ्यो भने बाख्रा मलामी भन्छ।
ल हेर्नुहोस् त।
भने मैले
अस्ति भनेको त तिमीले
कतिखेर भने त्यो चाहिँ
मलाई यहाँबाट त्यहाँबाट कन्ड फर्केर देखाउँछ, मलाई देखाएर के गर्नु?
यस्तो बुढी आमालाई त्यसो भन्नुहोस्, नैतिकताले दिन्छ तपाईँको?
सेतै सेतै कन्ड यहाँबाट फर्काउँछ।
उहाँलाई बिस्तारै निकाल्नु न दाजु, निकाल्नु न बाहिर। तपाईँ गाउँलेहरू हात बाँधेर नबस्नुहोस् न, निकाल्नुहोस् न उहाँलाई बिस्तारो। यहाँ गाउँमा विचलन भइरहेछ, तपाईँहरू डराएर बस्ने। छोराछोरी बालबच्चा सबै यहाँको भविष्य, यहाँको बालबच्चाको सबै भविष्य बिग्रियो। यहाँको बालबच्चाले के सिक्ने, यो गाउँ समाजले के सिक्ने? बिस्तारो ल्याउनु यहाँ, ल्याउनु।
तपाईँहरूलाई पनि असर त परिराखेको छ नि त। अनि त्यो कुराहरू
हामी यसरी अब यसरी नगर्नु, तपाईँहरूले तपाईँको बुढालाई भित्र लानु, यसरी किन यसरी फाल्नु भएको तपाईँले यसरी भन्दाखेरि लगेर पाल लगेर पाल भन्दै सबैलाई भन्नु।
ल ठिक छ, अहिले कुरा आउँछ नि त, सबै कुरा।
कुटेको अब हामीले मात्रै होइन, यो सबै बुटुल्नु नि अनि कुटेको
सारा गाउँलेलाई थाहा छ होइन त?
ऊ हामीले टिपेर त्यहाँबाट यहाँ ल्याउँदाखेरि त्यो मेरो घरमा लैजा कि लैजा भन्यो। अनि यो सानो फुच्ची थियो पोहोर होइन, उसको मम्मीले उयो के केहरू लाउने औषधिहरू हालिदिने, खुट्टाभरि टेकेर कुटेर गाउँ झिङ्गा भुनभुन यहाँ, अनि फुनफुन, अनि हामी चाहिँ यहाँ आएर ल्याउनु किन त्यसो गर्नुभएको, बाटोमा किन
आउनु? तपाईँ नडराइकन आउनु, तपाईँको पक्षमा कानुन छ, समाज छ, हामी छौँ, आउनुहोस्।
के हो कि यहाँ अब हिँडिसकेको
अहिले जाउँला न, अहिले जाउँला, त्यो टेन्सन नलिनु न। तपाईँलाई म मैले भन्दैछु त,
कसैले छोयो भने हामी छौँ। ल आउनु यहाँ, आउनु यहाँ बस्नु एकछिन। न्याय चाहियो यो समाजमा कि तपाईँहरू यहाँबाट यो गाउँ तपाईँहरू छोडेर जानु पर्यो कि तपाईँहरूले यो यहाँ आज छलफलमा समाधान हुनु पर्यो।
यहाँ कुर्सी छ, कुर्सीमा
आउनु, कुर्सीमा आउनु।
गाउँमा गाउँमा
तपाईँलाई मैले भने त तपाईँ जानु त दिदी उता, तपाईँ उता जानु।
लाउनु
तपाईँले त्यहाँ अनुहारमा हेर्दै उ गरिराख्नु भएको छ, मैले हेरिरहेको छु यहाँ। तपाईँ त उता जानु, त्यो अनुहार यत्र त त्यो नगर्नु है फेरि। गर्दा यसो यसो गर्दा रहेछ अनि
यहाँ आउनु त महिला दिदी यहाँ बस्नु छिटो, तपाईँ छिटो आउनुहोस्।
निस्किनु त त्यहाँ। तपाईँ उता जानु, तपाईँ त्यहाँ पर बस्नु। त्यत्रो गाउँलेलाई हेर।
सक्दैन, आउनु न बिस्तारै
बिस्तारै दाजु,
बिस्तारै बिस्तारै झर्नु।
फेरि चढ्नु ल।
अहिले हामी गरिहाल्छौँ नि।
घरायसी झगडा कसैले थाहा पाउनु हुँदैन।
कसैले थाहा पाउनु हुँदैन, गाउँ समाजले थाहा पाउनु हुँदैन, गाउँ समाजमा हल्ला हुनु हुँदैन। बाहिर लिएर अपाङ्ग श्रीमानलाई ड्यामकी ड्याम कुट्ने अधिकार तपाईँलाई कसले दियो?
बाहिर ल्याएर चाहिँ कहिले कुटेको छ?
कसले? तपाईँले कुट्नु भएको छ।
दिसा पिसा सोर्दाखेरि मैले यसरी बाहिर टोइलेटमा जानु कि मलाई भन्नु किन अब ओछ्यानमै
भिडियो देखाउँ। अनि
छोराछोरीसँग मिलेर चाहिँ
गर्दै फ्याँक्दै गर्नुहुन्छ, यसरी नगर्नु भनेर भनेको।
मुखले भन्नुपर्छ त, मुखले भाटै भाटाले कुट्न पाइन्छ? भाटै भाटाले कुट्नुहुन्छ? ड्यामकी ड्याम गोरुलाई पनि त्यसरी कुट्दैन मान्छेले, गोरुलाई पनि माया गर्छ, पशुलाई पनि त्यसरी कुट्दैन।
कहिले चाहिँ बाटो
दुई भाटा हिर्काएपछि पशुलाई माया लाग्छ। तपाईँ आफ्नो श्रीमानलाई चाहिँ रात दिन कुट्ने, बाहिर निकालेर कुट्ने, समाजले त्यसो नगर्नु भन्दा समाज
सुरज उया तल खुट्टाबाट उचाल्नु त उहाँलाई। होइन होइन गरौँ।
मिलाएर त्यहाँबाट चाहिँ सहयोग गरेँ, त्यहाँबाट चाहिँ वैदेशिक रोजगारबाट पाउने
होइन, म मिलाउनु यहाँ नसमात छोडिदिनु हात,
छोड्दिनु हात।
छोडिदिनु, लड्दैन, हात छोड्नु न, म छु क्या, कसरी लडिन्छ भन्नुभएको हो हामी।
अपाङ्ग उसबाट पाउने थियो। अनि पुलिससँग शुद्ध गएर चाहिँ कुरो गरेँ, अब के कति पाउनुभयो, 3 लाख त म गएर
ल
अर्को अर्को
श्रीमान ब्याङ्कबाट।
उहाँलाई एउटा कुर्सी।
यस्तो अपाङ्ग श्रीमानलाई, यस्तो अपाङ्ग श्रीमानलाई दिनरात कुटपिट
थेरापी हामीले जहिले लगिराखेको छ
त्यो कुरा होइन, थेरापीको कुरा आएन क्या यहाँ।
उमेश सर,
हामी 3 दिन
तपाईँले यहाँ कुटपिट गरेर तपाईँले यहाँनिर चाहिँ दमन गरेको कुरा आउँदैछ यहाँ, त्यो थेरापीको कुरा होइन।
मैले होइन, अब सत्य कुरो गर्दा हरेक उसमा उहाँलाई अब छरछिमेकमा अब एकजना अशक्त छ भनेर सहयोग गरेँ होइन, तर गुण भनेको लागेन। अनि र पनि अब मेरो आमालाई जाने अब तर थुक्ने ओर्ने म हेर्थेँ, तर मैले 3-4 महिना भयो उहाँहरूसँग म बोलाउँदैन थिएँ, आफ्नै तरिकाले हिँड्थ्यो होइन। अस्तिको दिन चाहिँ अचानक बेलुका पुलिस आएछ, तपाईँले नि स्ट्याटस लेख्नु भएको थियो गस्ती सुरु हुँदैछ भनेर होइन।
अब कोही त कसले लिएछ, कसले काम
कसले बोलायो के गर्यो, त्यहाँबाट यहाँ ढोकामा पुलिस पनि छ दुईजना, हेर्नुहोस् है, प्रहरी चौकी रेलवेको, यसले बोलाएको भन, यसले बोलायो, यसले बोलायो भनेछ, मलाई टर्चर गर्न थाल्यो हेर्नुहोस् है।
हामीले गल्ती सुरु गरेका छैनौँ।
अब मैले त बोलाएको पनि छैन,
तपाईँलाई दिदीले
एकछिन ल, एकछिन उहाँले के बोल्नुभयो, कसो बोल्नुभयो त्यो आफ्नो ठाउँमा विषय बोल्नुभयो होला, तर तपाईँले जे पाए त्यही समाजमा गर्न पाउनुहुन्न, बुझ्नुभयो?
मलाई उहाँले
सबै फर्काएर भनेले के
ओ त्यहाँबाट यसरी सुरल खोलेर देखाउँछ। बुढी कहिले मर्ने, मरेको दिनमा बाख्रा मलमी भन्छ।
ल हेर्नुहोस्,
यसो मेरो बाख्रा छेउछेउ गर्दाखेरि नहुने।
कति वर्ष पुग्नु आमा?
म अहिले 80 र 7, अब
87 वर्ष।
87 वर्ष।
87 वर्षको आमा, वृद्ध आमालाई तपाईँले त्यो मर्दा पनि छोप्ने चिज देखाउनु देखाउने हो?
हो, देखाएको।
छैन, त्यस्तो गरेको छैन।
हिजो पनि
बोल्नु
न, भएको कुरा बोल्नु, बाउले दुःख दिएको छ भने भएको बाउले दुःख दियो यसरी गरौँ भनेर उहाँको मनको कुरा राख्नु न, भइहाल्छ।
किन नखोलेको ढोका चाहिँ?
आउनु त आएको।
नानी कञ्चन
बोलाउनु बोलाउनु, बाहिर बोलाउनु त।
ल बाहिर बोलाएर आउनु ल। यो
निस्किन हौ, ढोका खोल्छ।
ढोका खोल्नु भयो नि फेरि त्यसरी त्यो नबस्नु त, आउनु त बाहिर यसो सानो यहाँ कुरा गर्नु, छिटो छिटो आउनु त। लु 2 मिनट आउनु अनि पढ्नु तपाईँ, 2 मिनट आउनु।
गल्ती छैन नि, किन डराएको?
2 मिनट, 2 मिनट आउनु, 2 मिनट आउनु, 2 मिनट आउनुहोस् है।
होइन केटाकेटीहरू अब यसरी
त्यही त यहाँ आउनु नि, यहाँ त्यही ढोकाबाट कुरा गर्नु न, 2 मिनट यहाँ आउनु। ल क्यामेरा पर्दैन, यहाँ आउनु, कुरा क्यामेरामा देखाउँदैन तपाईँलाई, यहाँ आउनु, 2 मिनट आउनु।
अन्याय गर्नु पाइन्छ?
यहाँ आउनु त 2 मिनट, क्यामेरा हामी खिच्दैनौँ, यहाँ आउनु, नखिच्नु उहाँहरूको।
ल
ल यहाँ ढोकैबाट कुरा गर्नु, उता पनि जानु पर्ने नि कुरा। ल आउनु, यहाँ आउनु बहिनी, छिटो यहाँ आउनु त, यहाँ छ्यास, यहाँ साँचो कुरो हो कि बताउनु त, यो कसको गल्ती? त्यही त कसको गल्ती?
तपाईँले त्यसरी गर्नु पाउँछ?
तपाईँको घरैसीमा अरूलाई डिस्टर्ब हुन पाइन्छ त?
यहाँ बोलाउनु।
कराउनुहुन्छ अनि
बुवा आमालाई चाहिँ के अरे झगडा गर्दाखेरि छुट्याउनु पर्ने कि छोराछोरीले छोराछोरी धुरेर कुट्नु पर्ने हो बहिनी?
भन्ने कुरा आइसक्यो।
एउटा पढ्ने मान्छेले
कतिमा पढ्छ अरे यो बहिनी? कतिमा पढ्नुहुन्छ?
ब्याचलर।
ब्याचलर पढेको मान्छेको बुद्धि यही हो?
छैन, ब्याचलर के ब्याचलर?
कति वर्ष?
ढोका खोल्नु, ढोका खोल्नु, अहिले पुलिस बोलाउनु पर्ला।
11 12मा।
जे भए पनि
होइन, 12 पढ्नेको चाल त्यस्तो हुन्छ?
जे भए पनि दिदी हेर्नु, श्रीमान
यहाँ भिडियो तिम्रो खिच्दैन, यहाँ तिमीले जवाब दिनुपर्छ। तर
चाहे राम्रो होस् चाहे नराम्रो होस् होइन दिदी, अब आज यो खालको गतिविधि भइरहेको छ, भोलि ऊ पनि त कसैको के अरे बुढी हुन्छ, कसैको आमा हुन्छ होइन? तर संस्कार
त्यस्तो गर्दैन, कहिले कहिले
बच्चासँग मिलेर कुट्नुहुन्छ, भिडियो छ, तपाईँ झुट बोल्नुहुन्छ।
बाबुआमालाई झगडा गर्यो भने छुट्याउनु पर्छ छोराछोरीले,
संस्कारी हुनुपर्छ है, संस्कार सिकाउनुपर्छ।
यहाँ तपाईँ आउनुहोस्, पुलिस आउँछ है, तपाईँ एकछिन दुई आफै पुलिस बोलाउँछौँ फेरि हामी।
यो गलत दिदी, यो गलत।
तपाईँलाई फेरि हातकडी लगाएर लान्छ नि फेरि। तपाईँ एकछिन आउनु, दुईवटा कुरा गर्नु।
जे भयो यो गलत हुँदैछ कि यो यस्तो काम गर्नु राम्रो होइन।
ल यहाँ आउनु, तपाईँ आउनु दिदी, आउनु बाहिर आउनु, बाहिर आउनु, ल
हेर्नु जुन गति भएछ हिँड्नु पर्यो अब नानी आउनु ल छोरी बाहिर आउनु त, भान्जी बाहिर आएर तपाईँको कुरा राख्नु न, केही हुँदैन।
ल आउनु दिदी, दिदी आउनु त, आउनु
त्यो त्यस्तो राम्रो होइन नि के दिदी, त्यो काम गरेको
होइन हौ, मलाई पनि दिक्क लाग्छ नि त हौ भाइ। अब मलाई कति 18 महिना भयो मैले बिजनेस छोडेको,
होइन, दिक्क र अब दिक्क
आउनुहोस्, आउनु आउनु,
सुन्नु न तपाईँलाई।
आफै विचार गर्नु न, राहत छैन, खाने छैन, हाम्रो कस्तो बिजोग छ।
यता आउनु उमेश, यता आउनु न।
अनि छरछिमेकीले भन्नुहुन्छ अनि यसै गरेर।